हुन्छ।
पालामा एमसिसी गर्छु भन्न पाइँदैन, त्यस्तालाई बोल्न दिँदैन, देश बेच्छु भन्न
अब बस्नु है।
अरूले पनि बोल्न पाउनु पर्यो, एकजनाले नारा लगाएर भएन।
पाइँदैन। राधा फालेर यस्तो यो बोल्ने होइन त, तपाईँहरूले यो बोली
ए स्वागतजी, स्वागतजी एकछिन ए स्वागतजी, पालोहरूलाई पनि दिनु।
राधा फालेर यही हो बोल्ने त नि।
ए स्वागतजी, पालोहरूलाई पनि दिनुहोस्, पालोहरूलाई पनि दिनुहोस्। मेरो स्वागतजीलाई प्रश्न यति भनिसकेपछि तपाईँ त्यो ब्यानर टाँगेको ठाउँभित्र गएर मतदातासँग भेट्न सक्नु हो त?
होइन, गएँ म मात्रै हो।
तपाईँले मत माग्नुभयो, तपाईँलाई चाहिँ प्रवेश निषेध भनेको छ त्यहाँ।
यहाँ साथीहरू हुनुहुन्छ, म गएको छु, फाइल हेरेको छु, आजभन्दा एक वर्ष अगाडि गएको छु, घरमा गएर हेरेको छु, मत आउँदा होइन, म गएर सबै साथीहरू सबैलाई त्यहाँको जग्गा हो गएको छु, हेरेको छु,
अब पख्नुहोस्, अब पख्नु, अब पालो, स्वागतजी, स्वागतजी, अब पालो, स्वागत उहाँलाई एकछिन पालो, अब पख्नु, त्यही भने पख्नु न
हो सहयोग। त्यहाँको नागरिकलाई न्याय दिने हो भने चुनाव हुन नदिने कुरामा मेरो सहमति छ, मेरो सहमति छ।
के धर्मशिलाजी, धर्मशिलाजी तपाईँ
चुनाव हुन नदिने कुरामा त्यो समाधान नहुने हो भने म उभिन्छु।
ए स्वागतजी, ए स्वागतजी, एकछिन चुप लाग्नु न।
51 बिघाका साथीहरू आउनुहोस्, म उभिन्छु। चुनाव हुन नदिने कुरामा म
स्वागतजी,
यो एकजनाको नारा हो या भाषण गर्ने भयो एकजनाको?
सहमत।
ए स्वागतजी, एकछिन चुप लाग्नु न, एकछिन चुप लाग्नु।
यो छलफल हो कि एकजनाको भाषण हो? यो सबैले बोल्न पाउनु पर्यो नि।
ल भेगाजी, भेगाजी बस्नु न, बस्नु एकैछिन। ल सोध्ने, अब तपाईँहरूको पालो आज, तपाईँहरूको पालो आज माइक दिनु त एकचोटि तपाईँहरूको पालो आज माइक दिनु, एकछिन, एकछिन, उहाँहरूलाई माइक दिनु, उहाँहरूलाई माइक दिनु, माइक दिनु त उहाँहरूलाई। हो ल, ल दिनु, पालो पालो।
एकजनाले जित्ने हो, एकजनाले हार्ने हो, तर हाम्रो माग तपाईँहरूलाई पूर्ण रूपमा स्ट्रिक्टली हामीले बन्धक बनाएका छौँ र हामी त्यहाँ पस्न दिँदैनौँ। किन दिँदैनौँ भने तपाईँहरू कुन कानुनलाई टेकेर हाम्रामा पस्नुहुन्छ? लु पसेर देखाउनुहोस् त। आजका दिनसम्म तपाईँहरू राजस्व वसुलिरहने, स्थानीय सरकारले घर बनाउन दिइरहने, मालपोत ल्याइरहने, अनि स्थानीय मालपोत कार्यालयले चाहिँ हामीलाई हाम्रो जग्गा धितो बन्धक रोक्का फुक्का गर्न नपाउने।
ल अब अर्कोलाई, अब उहाँलाई, तपाईँ उहाँलाई, अब उहाँलाई दिन्न, अब उहाँलाई दिनु त। ल ल, आउनु, यता आउनु, यता आउनु, उहाँलाई दिनु त माइक। सुन्नु, अब उहाँलाई दिनु त पाइक, पालो पालो उहाँलाई दिनु। अब यता एउटा माइक दिनु त, यता एउटा माइक दिनु।
यस्तो छ, जस्तै मैले पोहोरको साल स्वागत नेपाललाई भोट दिएँ, उहाँले जित्नुपर्छ, यतिको मान्छेले बोल्नुहुन्छ भनेर थिएँ, तर यो साल यत्रो दुई दुई वर्षमा उहाँले यहाँको समस्या के भयो भनेर सोध्न पनि आउनु भएन।
ओके,
जस्तै हाम्रो सभामुख चाहिँ यही हुनुहुन्छ, हामीहरूले चुनावमा उहाँ सभामुख बनाएर राखेको, तर यहाँको समस्याका लागि तपाईँहरूलाई के भयो भनेर फिल्डमा आउनुभयो।
धन्यवाद। हेलो,
अहिले तपाईँ स्वार्थको लागि तपाईँ यहाँ आउनुहुन्छ,
ओके, धन्यवाद। अब उहाँलाई हेर्न, अब उहाँको पालो, अब एकछिन रोक्नु, त्यो माइक लिउ त, उहाँको पालो, उहाँको पालो पालो।
के मुखले आउनुहुन्छ र के मुखले छिर्नुहुन्छ बस्न?
हो भन्नु, भन्नु,
मैले मेरो प्रश्न पहिलो कुरो सभामुखज्यूलाई, हाम्रो यो देश चलिरहँदा
त्यो माइक यता ल्याऊ। होइन, ठिक छ, ठिक छ, ठिक छ, भन्नु।
तपाईँ सभामा बस्ने के गर्नुभयो? 33 जना 35 जना नानीहरू मारिरहँदा तपाईँले त्यसलाई के गर्नुभयो? एउटा प्रश्न, के हेरेर बस्नुभयो?
अब उहाँलाई दिनु, उहाँलाई।
दोस्रो म रैती महाशय भद्र कुमार भद्रप्रसादलाई, तपाईँ वकिल, तपाईँ सबैका मुद्दा हेरिरहनु भएको छ, नेपाली किसानहरूका मुद्दा तपाईँले कहिले हेर्नुभयो?
ल,
यो बुझौताका मुद्दालाई तपाईँले बुझौताको मुद्दालाई कहिलेसम्म यसरी ठगेर बस्नुहुन्छ र रैती कहिलेसम्म नेपाली?
अब उहाँलाई पालो दिन्न, आउँछु, पछाडि पनि हुनुहुन्छ, यहाँ दिनु त अब। हस्, धन्यवाद। उहाँलाई दिनु त, यहाँ माइक दिनु त। हो ल, पालो पालो गर्नु ल, बस धेरैजनाको दिनु।
सुन्नुहोस् त, सानो मेरो प्रश्न सुन्नुहोस्।
मेरो प्रश्न स्वागत नेपालजीलाई हो।
मेरो
सबै उम्मेदवारहरूले आफ्नो आफ्नो पार्टीको प्रतिनिधित्व गर्नुभयो, स्वतन्त्र युवराज सर आउनुभयो। स्वागत नेपालजी मात्रै यस्तो व्यक्ति हुनुभयो जो राप्रपाको खोल ओढेर, स्वतन्त्रको खोल ओढेर राप्रपासँग जानुभयो, सिरक ओढेर घिउ खान जानुभयो। तपाईँ यो लुक्नुपर्ने, तपाईँ यो पार्टी ढाँट्नुपर्ने, तपाईँले यो दुईटा व्यवहार गर्नुपर्ने, दुईटा अनुहार देखाउनु पर्ने र दुईटा चरित्र राख्नुपर्ने कारण के हो?
ल उता दिनु त माइक, उता दिनु त, उहाँ पर हात उठाउँदै हुनुहुन्छ। ए ओके, ल अगाडि आउनु त, अगाडि। ल त्यस पछाडि उहाँ माइक दिनु अर्को। ल पक्नु, त्यहाँ आउँछु।
सबैजनाको शैक्षिक योग्यता के के हो, कतिसम्म पढ्नु भएको छ, के के गर्नु भएको छ, अनि तपाईँहरूले विगतमा गर्नुभएको एचिभमेन्टहरू के के छ होइन, अनि जिन्दगीभर अब पुरानो नेता जस्तै राजनीति गरेरै गरी खान्छु भन्ने छ कि राजनीति पछाडि के छ तपाईँहरूको एजेन्डा? जस्तै यो भोट माग्न त तपाईँहरू अर्को वर्ष पनि आउनुहोला होइन, हाम्रो दिने अधिकार हो, तपाईँहरू मध्ये कोही एकलाई दिउँला या नदिउँला।
ल हस्, धन्यवाद।
होइन, तर अब के त अब राजनीति गरेरै जीवन बिताउने हो तपाईँहरूले?
अब मैले एउटा रिक्वेस्ट पनि गरेँ, अलिकति पछाडि पनि गइदिन, छेक्यो कि क्यामेरा अलिकति पछाडि। अब यहाँनिर माइक यहाँ हुन्छ, बोल्नु त। त्यस पछाडि उता दिनु है माइक, उता। ल
मेरो प्रश्न तीनजना उम्मेदवारहरूलाई छोटो छोटो राख्छु म।
छोटो छोटो है त।
पहिलो नेपाली काङ्ग्रेसको उम्मेदवार सरिता प्रसाईजी हुनुहुन्छ, उहाँ संसद पनि हुनुहुन्थ्यो। त एमसिसी पास गर्दा, एमसिसी पास गर्न प्रमुख भूमिका खेल्ने पार्टी हो नेपाली काङ्ग्रेस। र अहिलेको बालवाला अध्यक्ष तपाईँहरूको सभापतिले मलाई नेपाली अमेरिकी सेना नेपालमा आएछ भने चार पाटा मुडेर थानकोट कटाउनु भन्नुभएको थियो। यो विषयमा तपाईँको जवाब के छ, के भन्नु छ? पहिला प्रश्न सकिन दिनुहोस्, मेरो प्रश्न सकिन दिनुहोस्।
ल
यो विषयमा तपाईँले प्रश्न पार्नुपर्छ। दोस्रो, अब स्वागत नेपालज्यूलाई चाहिँ दुईटा प्रश्न, संयुक्त प्रश्न। आज उन्नत लोकतन्त्र पार्टी एडिपी कहाँ छ, त्यो प्रश्नको जवाब दिनुहोस्। अर्को प्रश्न, तपाईँले बालवाला अध्यक्ष मै हुँ भनेर जिल्ला अदालतमा आज मुद्दा पनि दायर गरिराख्नु भएको छ। त्यो मुद्दा को छिनोफानो नभए कसरी राप्रपा हुनुभयो तपाईँ? हिजो एउटा सम्मेलन, राष्ट्र सम्मेलन, राजाबारी कोही हुनुहुन्छ भने तपाईँहरू बाहिर निक्लिआउनुहोस् भन्नुहुन्थ्यो, आज कसरी राजाबारी हुनुभयो तपाईँ? तेस्रो, तपाईँले अघिल्लो चुनाव ताका तपाईँलाई काँधमा बोकेर हिँड्ने कार्यकर्ता हामी नै हौँ। हामीले तपाईँका लागि के गर्यौँ न? हामीसँग यो 3 वर्षको अवधिमा कतिपल्ट सम्पर्कमा बस्नुभयो तपाईँ? देवराज घिमिरेज्यूलाई मेरो प्रश्न, तपाईँले के भन्छ यो सभामुखको आसनमा बसेर तपाईँ कसको सभामुख, संसदको सभामुख कि नेकपा एमालेको सभामुखको भूमिका निर्वाह गर्नुभयो? तपाईँले भ्रष्टाचारको विरुद्धमा, मानव तस्करीको विरुद्धमा संसदहरूले आवाज उठाउन माइक काट्ने काम गरेपछि तपाईँबाट के सकारात्मक र कस्तो सुशासनको आशा राखेर हामी नेपाली जनताले भोट दिने तपाईँलाई?
हस्, धन्यवाद। अब उहाँ जानु त, त्यहाँ उता, अब उता उता पालो। ल त, न बोल्नु बोल्नु, यो माइक लिइहाल्नु यता।
हेलो, मैले केही नीतिगत विषयहरू उठाउन खोजेको छु।
आउँछु सबैको।
यो संसदहरूले पूर्व संसद भइसक्नु भएको व्यक्तिहरू अहिले चुनावमा हिँड्दै गर्दाखेरि बाटो र पुलको कुरा लिएर हिँड्नु भएको छ होइन। मैले अलिकति संविधानका केही विषयहरू उठाउन चाहन्छु। संविधानको भाग 8 को धारा 98 र 102लाई हामीले हेरौँ भन्ने म चाहन्छु। सबै साथीहरूले त्यो हेर्नुपर्छ भन्ने पनि मलाई लाग्छ। त्यहाँ के कुरा उल्लेख गरिएको छ भने सङ्घीय संसदको कुनै सदनको कारबाहीमा भाग लिन नपाउने कुनै व्यक्तिले भाग लिएको कुरा पछि पत्ता लाग्यो भने पनि भइसकेको कार्य अमान्य हुने छैन भन्ने विषय 98मा उल्लेख छ। अर्को 102मा के छ त भन्दाखेरि धारा 88 बमोजिम शपथ नलिएको वा सङ्घीय संसदको सदस्य नभएको कुनै व्यक्ति सदस्यको हैसियतले सङ्घीय संसदको कुनै सदन वा त्यसको समितिको बैठकमा उपस्थिति भएमा वा मतदान गरेमा निजलाई त्यस्तो बैठकको अध्यक्षता गर्ने व्यक्तिको आदेशले त्यसरी उपस्थित भएको वा मतदान गरेको प्रत्येक पटकका लागि 5000 रुपियाँ जरिवाना हुनेछ र त्यस्तो जरिवाना सरकारी बाँकी सरल असर उप गरिनेछ भनेको छ।
ओके
त्यसको तात्पर्य एउटा नागरिकको तहबाट मैले बुझ्दै गर्दाखेरि प्रतिनिधि सभामा 275 जना हुनुहुन्छ, 185 जना मान्छेलाई अनाधिकृत रूपमा कोही कसरी छिर्यो र उनीहरूले त्यहाँनिर एउटा गलत खालको देश विरोधी मुद्दामा प्रतिनिधि सभाभित्रबाट यदि त्यो मुद्दा पारित भयो भने त्यसलाई मान्य हुनेछ, त्यसलाई 5 रुपियाँ जरिवाना गरिनेछ। 185 जना मान्छे दुई तिहाई हुन्छ, 185 इन्टु 5 गर्दै गर्दाखेरि ज्यादाभन्दा ज्यादा 10 लाख रुपियाँ होला। यो संविधानको यो भाग 8 को धारा 98 र 102ले भनेको यो व्याख्या हामी एउटा नागरिकको हैसियतबाट हेर्दै गर्दा के यो देशको मूल्य 10 लाख रुपियाँ हो?
ओके,
त्यसो भन्दै गर्दाखेरि एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा लगायतका संसदमा योभन्दा अगाडि गइसकेका सांसदज्यूहरूले यो विषय संसदमा किन उठाउनु भएन? यो संविधानले 10 लाख रुपियाँमा देशको मूल्य राख्छ भनेर हामी नागरिकहरूले यो हामीले बुझेका छौँ।
हस्।
यसप्रति तपाईँहरूको धारणा के?
अब मैले अब धन्यवाद।
यो बहस किन भएन?
मैले महिला आवाज दिन चाहन्छु, महिला आवाज दिन चाहन्छु। माइक दिनु त, उहाँ हात उठाउनु भएको छ, यहाँ उठाउनु भएको छ। महिला आवाज आउँछ, उहाँ पछाडि पनि अलि अगाडि आउनु न। महिला आवाज ल त, छिटो छोटोमा एकदम, त्यहीँबाट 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 आफ्नो कुरा राख्नु हो। ल ल,
नमस्कार, मेरो दशमला जोडी सबै मेरो मित्रान्त, मेरो घर बिर्तामोड मुक्तिचोकदेखि मासतिर हो।
छोटोमा आफ्नो प्रश्न सिधै।
तर म चाहिँ के भन्छु भने नि, दलाली भ्रष्टाचारीहरूलाई बाटो कटाइदिउँ, राजा आऊ देश बचाऊ, यो दलदलमा फसिसक्यो, पार्टी भन्ने चाहिँदैन, अब पार्टी भन्ने चाहिँदैन।
हस्, धन्यवाद। अब उहाँ दिनु। हस्, धन्यवाद।
म चाहिँ के भन्छु भने राजा आऊ यो आओस्, यो दलालले बस्नुभन्दा नि सातचोटि एउटै प्रधानमन्त्री भइरहने, हाम्रो पालो नपाउने,
उहाँ दिनु त। ओके, आयो तपाईँको कुरा आयो, उता दिनु अब, उता आउँछ, उता। हस्, पाइसक्नुभयो, अब उहाँलाई दिन्न।
हाम्रो पालो नपाउने कसलाई दिनुहोस् मलाई?
इन्डियाको पत्रकार छन्
कसको कुरो के हो त?
भित्रको पत्रकारलाई पनि।
कुरो कुरो कुरो
तर के भन्न चाहन्छु भने नि, हामी हिन्दू राष्ट्र बचाउने मान्छे, राष्ट्रिय जनता पार्टी राजेन्द्र लिङ्गदेन र तपाईँको के भन्छ हाम्रो ज्ञानेन्द्र श्रीपा सरकार यहाँ मुकुट लगाएको हेर्न पाऊँ।
त्यो आइसक्यो, अब नयाँ कुरो आयो। ओके, हस्, धन्यवाद।
अनि सुन्नु, यो बाटो कसले बनाएको?
अब भयो त,
महेन्द्र राजाले होइन?
अब उहाँलाई दिनु, पर्खिराख्नु भएको छ।
आज अब हामी अझै झोला बोकेर हिँड्नु।
ल दिन्छ उहाँलाई, दिन्न उहाँलाई, उहाँ हात उठाइराख्नु भएको छ, उहाँ हो त्यहाँ दिन्छ। हो बहिनीलाई, ल बहिनीको कुरा सुनौ है, एकैछिन सुनौ, पाले पालो सुनौ।
यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई मेरो नमस्कार। म अनुमा राई होइन, म पनि एउटा जेनजी नै हो है। अनि यो प्रश्न चाहिँ मलाई देवराज घिमिरेज्यूसँग सोध्नु थियो, तर उहाँहरूको चालामाला अस्ति नै मलाई खासै सोध्न उहाँहरूलाई मन लागेन। र यो मेरो प्रश्न रहेको छ स्वागत नेपालज्यूलाई। हामी जेनजीले आफ्नो करियर बनाउन 5-10 वर्षको योजना बनाएर सोध्छौँ होइन, तर देशमा 1-2 वर्षमै सरकार बदलिन्छ। अब हजुरले योभन्दा अगाडि स्वतन्त्र भएर उम्मेदवार दिनुभएको थियो, मेरो बाबा मम्मीलाई पनि स्वागत नेपालज्यूलाई नै भोट दिनुपर्छ है भनेर प्रोत्साहन पनि गरेको थिएँ। तर यदि अब यहाँबाट तपाईँ पार्टीगत रूपमा जाँदै हुनुहुन्छ भने यदि तपाईँले पछि गएर गठबन्धनको राजनीतिमा भाग लिनु पर्यो भने तपाईँ पदको लागि सम्झौता गर्नुहुन्छ कि नीतिका लागि अडान लिनुहुन्छ? यो मेरो एउटा प्रश्न रहेको छ।
धन्यवाद।
र यदि तपाईँको पार्टीले जनताको म्यान्डेट विपरीत निर्णय लियो भने चाहिँ के तपाईँ सार्वजनिक रूपमा असहमति जनाउन सक्नुहुन्छ कि पार्टीकै खोल ओढेर भित्रभित्र लुकेर बस्नुहुन्छ? मलाई यो प्रश्नको जवाब चाहियो।
हस्, हजुर, प्रश्न सम्झिराख्नुहोस् है सबैलाई आज। अब यहाँ दिउँ ल, ओके,
नमस्कार, म कृष्ण प्रसाद उप्रेती, बिर्तामोड 10 है। पोहोरको चुनावमा स्वागतजीलाई 26,000 भोट ल्याउनलाई म अगाडि थिएँ, अग्रपन्थीमा। यो नोट गर्नुहोस् सबैले, जे गर्नुहुन्छ गर्नुहोस्। त्यसको लागि कुलङ्गर हो, उहाँले हामीलाई भन्नुभएको थियो। हेर्नुहोस्, र उन्नत लोकतन्त्र पार्टीको अध्यक्ष उहाँ हुनुहुन्थ्यो। त्यतिखेर उन्नत लोकतन्त्र पार्टी छोडेर स्वतन्त्र उम्मेदवार आएर अध्यक्ष बनिकन उहाँले उहाँ उठ्दाखेरि हामीले साथ दिएको। म पनि बिहानदेखि बेलुकासम्म आफ्नो लालाबाला नानीहरूलाई खाना नहुँदाखेरि हेर्नुहोस्, मेरो आफ्नो पैसा खर्च गरेर, मेरो हेर्नुहोस्, मेरो आफ्नो 50,000 रुपियाँ पैसा तेलको खर्च मेरोमा छ। स्वागतजीले प्रश्न, यसको उत्तर स्वागतजीले दिनुहुन्छ, यसको उत्तर स्वागतजीले दिनुहुन्छ है।
ओके ओके, पालो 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 पालो।
हेर्नुहोस्, अनि त्यस पछाडि त्यतिखेर उहाँले के भनेको थियो भने, यो अहिलेको कन्डिसन राजा आऊ भन्ने कुरोमा त्यतिखेर स्वागतजी राजालाई गाली नगर्नुहोस्, राजालाई गाली नगर्नुहोस् भनेर हामीले भन्दाखेरि उहाँले राजाको बारेमा कुरा नउठाउनुहोस् भनेर उहाँले एन्सर दिनुपर्छ।
ओके, अब आयो आयो कुरो आयो, कुरो आयो।
र उहाँले के भनेको थियो भने, म हारे पनि जिते पनि यो ठाउँमा मेरो यी अस्थायी रूपमा आफ्नो कार्यालय हुन्छ भने कार्यालय कहाँ छ र त्यो सुकुम्बासीहरूको होइन, यसको एन्सर चाहियो।
अब म पक्नु है त, पक्नु न। अब आयो त, भाषण होइन नि, भाषण होइन, सुन्नु न, भाषणले त तपाईँहरूकै जनताले भाषण होइन। अब पक्नु पालो, अब पालो दिन्न अब।
यहाँ सुन्नुहोस्, त्यस पछाडि उहाँले के भन्थ्यो भने, यो राजा भनेको बाउभन्दा हजुरबाउ ठिक हो भन्ने मात्रै हो भन्नुभएको थियो। त्यो हजुरबाउ कसरी ठिक हो? आज उहाँ हलोमा जाँदै गर्दाखेरि कसरी उन्नत लोकतन्त्र बच्न सक्छ, यो कुरोको एन्सर चाहियो मलाई।
ओके, तपाईँको त ओके, हस्, धन्यवाद धन्यवाद।
धन्यवाद।
अब मैले यहाँ जवाब लिन्छु, सबभन्दा धेरै प्रश्न पक्नु, जवाब लिनु, यहाँ जवाब लिउ न। यता ल्याउ त युवराज, युवराज उहाँले मागिराख्नु भएको थियो, म जवाब लिन्छु। ल उहाँहरू दुईजना है त, त्यही अलिकति पछाडि बस्दिनु, अलिक पछाडि, छोटो छोटो है, अनि जवाब लिनु छ, धेरैको प्रश्न छ।
सबैलाई नमस्कार। यो देश अहिले रानु बिनाको मौरी जस्तो भएको अहिले यहाँ प्रत्यक्ष देखिरहेको छ। देश यहाँ कसैले पक्ष विपक्ष नलिकन भन्दा सत्य निष्पक्ष बोल्ने मान्छे चाहियो हामीलाई। रानु बिनाको मौरी जस्तो देश भइरहेको बेला आज सबैले भन्छ गिरिबन्धु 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 भनेको ठाउँ काङ्ग्रेस एमाले माओवादीको भागबन्डो नमिलेर बिग्रेको हो कि होइन? त्यसो गर्दा यहाँ बाटोले के बिगारो, घन्टीले के बिगारो, राप्रपाले के बिगारो? क्या काङ्ग्रेस एमाले माओवादीको भागबन्डो नमिलेर बिग्रेको हो कि होइन? सत्य कुरा कोही बोल्दैन यहाँनिर। यिनीहरूको राज्यको भागबन्डो नमिलेर बिग्रेको होइन। यस साझा दलले केही बिगारेको छैन। यो कुरो पक्ष विपक्ष नलिकन बोल्नुपर्छ।
ओके, अब उहाँलाई दिनु त, उहाँ दिदीलाई दिनु त एकपालि, अनि त्यस पछाडि जवाब लिन्छु है।
धन्यवाद।
यहाँ खिच्न अलिकति पछाडि बस्दिनु, यहाँ खिच्न अप्ठ्यारो भयो, थोरै मात्र है, मैले थोरै।
रहनुहुने हाम्रा जनप्रतिनिधिज्यूहरूलाई म सर्वप्रथम त म दिवा सापकोटाको तर्फबाट नमस्कार दिन चाहन्छु।
ल प्रश्न।
म के भन्न चाहन्छु भने गणतन्त्रको रस पिएर जो कुर्सीमा जाँदै हुनुहुन्छ, गणतन्त्रको रस पिएर जो कुर्सीमा जाँदै हुनुहुन्छ, उहाँहरूले गाउँ समाज र यो जति पनि राष्ट्रको सम्पत्ति छ, म भन्न चाहन्छु चुरे क्षेत्र, खोला नाला।
छ। त्यो खोला नाला एउटा सिँचाइ हजारौँ किसानहरूको निम्ति कृषि कृषि कृषि, नेपाल कृषि प्रधान देश हो। जो कृषिको निमित्त यहाँ हुने जो गए पनि, जो जनप्रतिनिधि गए पनि उहाँहरूको विचार र धारणा के छ, म पहिलो प्रश्न गर्न चाहन्छु। त्यो किसानले जुन जति पनि पैनीका मुहानहरू छन् त्यसलाई संरक्षण गर्नका निमित्त हामीले 19 करोडको योजना एउटा लगभग भनेको 65-66 देखि लडेर ल्याएको योजना मेरो आदरणीय दाई सभामुख गएको 5 वर्ष हुँदैछ, मैले ल्याएको योजना भनेर उहाँले भोट मागेर हिँड्नु भएको छ।
अब सुन्नु है, अब हस्, धन्यवाद, सुन्नु है, हस्, धन्यवाद, धन्यवाद।
यस्तो भोटको खेल नहोस् मेरो आदरणीय दाईलाई भन्छु।
भाषण नहोस् हाम्रो, धन्यवाद, एकदमै धन्यवाद।
प्लस मैले के भने 4टा मुहान बनायौँ, त्यो केलाई भनेको 1200 हेक्टर जमिनलाई सिँचाइ हुन्छ, दाई मलाई योजना दिनुहोस् भनेर पटक पटक उहाँले हामीसँग भेट गर्नुहुन्न।
आयो तपाईँको कुरा आयो, हस्, धन्यवाद। अब माइक
के राजनीति भनेको यो एमालेको मात्रै हो कि हामी जनता हो?
पालै फेर, पालै पालो उहाँ लगेर भाइलाई दिउँ त एकैछिन दिदी।
म भन्न चाहन्छु।
हस्, धन्यवाद।
हेलो नमस्कार, म विनोद मगर। यहाँ सबै कुरा पुराना देखियो।
त्यस पछाडि उहाँ भाइलाई है त।
एकपटकभन्दा बढी निर्वाचनमा भाग लिएका र सत्तामा पुगिसक्नुभएका चाहिँ नै साथीहरू, उम्मेदवारहरू, पार्टीहरू देखिन्छन्। मैले एउटा नयाँ कुरा भेटेँ। आजसम्म निर्वाचन आयोगमा दर्ता नभएको, भर्खरै यो चुनावमा मात्रै दर्ता गरेर क्रान्तिको कुरा गरिरहनुभएका विप्लवको उम्मेदवार पनि यहाँ भेटियो। अर्जुन पाण्डेजीलाई मेरो प्रश्न छ, सबैले राजतन्त्र या त गणतन्त्र भन्दै गर्दाखेरि अब यो त टेस्टेड व्यवस्था हो, राजतन्त्र पनि हिजो थियो, गणतन्त्रमा पनि हामी आयौँ र योभन्दा उन्नत र जेनजी युवाहरू र राष्ट्रको समस्या हल गर्नका लागि सबैभन्दा उन्नत व्यवस्था वा विकल्प के हुन सक्छ? म अर्जुन पाण्डेलाई यो प्रश्न राख्न चाहन्छु।
हस्, धन्यवाद, उहाँलाई दिनु। अब यसपछि जवाब लिने
मेरो प्रश्न देवराज घिमिरेज्यूलाई, जेनजीलाई भोट माग्ने तपाईँको एउटा आधार भनिदिनुहोस्।
जवाब लिन्छु। पहिला सुरु तपाईँबाटै सुरु गरेँ।
मेरो लास्ट प्रश्न छ, मेरो लास्ट प्रश्न छ।
अब एकैछिन,
म जेनजी, यही क्षेत्रको मान्छे, म मनिष आचार्य। के भन्न चाहन्छु भने देवराजजीलाई मेरो प्रश्न, उहाँ बुढो मान्छे, हामीलाई चाहिएको भनेको आधुनिक हो, आधुनिक शिक्षा, स्वास्थ्यमा आधुनिकीकरण। तर उहाँ बुढो मान्छे अझै पनि त्यही पुरानै शैली, त्यही पुरानै बहाना, त्यही पुरानै आमा कसममा भोट माग्दै हिँड्दा अब पनि ठाउँ आधुनिक भन्दा पनि तपाईँहरूले अझै बुढै बनाउनुहुन्छ। त्यही भएर मेरो चाहिँ तपाईँहरूलाई चाहिँ भोट बहिष्कारै भने मैले।
हस्, धन्यवाद।
अनि प्लिज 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 प्लिज, अनि उहाँहरूको चाहिँ अहिले एउटा भोट माग्ने आधार चाहिँ के अरे भने मैले बाटो बनाएँ, पुल बनाएँ अरे, यो त पहिल्यै भनिसक्नु पर्ने होइन।
अब जवाब लिन्छु, प्लिज प्लिज जवाब लिन्छु यार, जवाब प्लिज। होइन भनिसक्नु।
40 वर्ष अगाडि बन्नुपर्ने कुरा हो है विकास भनेको यो हो।
अब मैले केशवजीबाट सुरु गरेँ है। युवराजी यता, तपाईँबाट केशवजीबाट सुरु, एकछिन जवाब सुन्नु है, प्रश्न धेरै आएको छ, जवाब सुन्नु।
लाज लाग्दैन विकास।
ल केशवजी, यति धेरै प्रश्न उठेको छ, तपाईँको भनाइ के हो?
धन्यवाद छ।
सुन्नु है, म सबैकोमा जान्छु,
सर्वप्रथम त म के भन्न चाहन्छु भने अब यो हाम्रो उम्मेदवारी त पहिलोचोटि हो, हाम्रो श्रम संस्कृति पार्टी पनि पहिलो हो होइन।
सुन्नु है, सुन्नु है।
म के भन्न चाहन्छु भने अब यो जनताका समस्याहरूको चाहिँ हामीले सबैभन्दा पहिला निराकरण गर्नुपर्छ।
ओके
हेर्नुहोस् है, एउटा कुरा के हो भने आज बर्खायाममा तपाईँको चुइने छाना भएका जनताहरू त्यहीँनिर बसिरहेछन्। आज पनि बर्खामा चाहिँ त्यो चुइने छानाका मुनि तपाईँको आरी र थाल थाप्नुपर्ने अवस्था छ। यतातिर कसले छिर्ने, एउटा कुरा होइन।
ओके ओके, छोटोमा है त, छोटोमा सबैको लिन्छु ल।
अर्को कुरा मैले सकिहालेँ। अर्को कुरा भनेको जुन 51 बिघाको जमिनको कुरा छ, यो विषयमा हामी के भन्न चाहन्छौँ भने यहाँका चाहिँ उम्मेदवार साथीहरू सबैजना हुनुहुन्छ यहाँ होइन। म के भन्न चाहन्छु भने यो 51 बिघा जमिनमा रहने आम नागरिकहरू, यी तपाईँ हाम्रै नागरिकहरू हुन्, हाम्रै दाजुभाइहरू, आफन्तहरू। त्यसो भएको हुँदाखेरि अब यहाँ भएका उम्मेदवारहरू सबैले एउटा कमिटमेन्ट गरौँ। के कमिटमेन्ट गरौँ भने कम्तीमा त्यहाँका 51 बिघाका जमिनमा रहने नागरिकहरूले चाहिँ उहाँहरूले राखेका कुराहरू, उहाँका जुन जुन मागहरू छन् होइन, त्यो हाम्रो जमिनलाई उहाँहरूले प्रयोग गर्ने कुरा छ, उहाँहरूको धनी पूर्जाको कुरा छ जुन होइन, त्यो प्रयोग गर्ने कुरा छ, त्यसलाई हामीले पुरा नहुन्जेलसम्म यो झापा क्षेत्र नम्बर 2 मा हामी चुनाव सामूहिक रूपमा बहिष्कार गरौँ। एउटा कुरा यहाँ सुन्नुहोस् है, मैले सकिहालेँ।
ओके, हस् हस्, अब मैले अब पालो अरूलाई पनि दिनु, अरूलाई
यदि होइन सकिँदैन, यहाँ सुन्नुहोस्, अब एउटा 51 बिघा जमिनमा रहेका नागरिकहरू यदि ती हाम्रै नागरिकहरू हुन् भने होइन,
लामो त्यो कुरा ल, अब उहाँको सुनौँ न पालो पालो।
ए भयो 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 भयो।
ल सरिताजी, सरिताजी,
कस्तो भयो होइन? यहाँ सुन्नुहोस्, मैले सकिहालेँ।
चुनाव बहिष्कार गर्ने कुरा निकाल्नु पनि हुँदैन।
कमसेकम हामी यो जनताप्रति, यहाँका आम नागरिकप्रति उत्तरदायी हो भने
चुनावको डिबेटमा चुनाव
आयो
होइन, तपाईँ हामी सबैले कमिटमेन्ट गरेर यहाँका उम्मेदवार भएका
बहिष्कार गर्ने कुरा चाहिँ कसरी आउँछ हो?
बहिष्कारको कुरा आयो, बहिष्कारको कुरा आयो, ठिक छ, ठिक छ,
साथीहरूले होइन, कमसेकम तपाईँ हामी यहाँका चाहिँ त्यो 51 बिघा जमिनमा रहेका नागरिकहरूलाई उचित व्यवस्थापन नहुन्जेलसम्म
भयो भयो भयो, अरूलाई पालो दिनु पर्यो, भएन यसरी।
ओके, ठिक छ।
हामी यहाँबाट जो हाम्रो अगाडि निर्वाचन अगाडि सक्दैनौँ भन्ने कुरा राख्नुपर्छ।
सरिताजी, सरिताजीसँग जाएँ, सरिताजी,
ल
अब यहाँ धेरै समस्याका कुराहरू पनि आए। यस समस्याको समाधानकै निम्ति हामी सबै राजनीतिक दलका मान्छेहरू चुनावमा आएका छौँ र यो 51 बिघाको समस्याको कुरामा मैले त्यतिखेर डेलिगेसन गएको टिमसँग कुरा गरेको थिएँ, उहाँहरूलाई भनेको थिएँ मैले सबै पोलिटिकल पार्टीका साथीहरूलाई एकै ठाउँ राखौँ भनेर मैले उहाँहरूलाई भनेको पनि थिएँ। सुन्नुहोस् न एकछिन सुन्नुहोस्। सबै पोलिटिकल सभामुख, प्रधानमन्त्री, अरू पार्टीका लिडरहरू हामी सबैलाई एक ठाउँ राखौँ र के गर्न सकिन्छ गरौँ भनेर मैले उहाँ डेलिगेसन गएको साथीहरूसँग मैले आफूले प्रस्ताव पनि राखेको थिएँ। तर उहाँहरू पछि त्यसपछि अब कहाँ कहाँ जानुभयो, पछि आउनु भएन होइन। मैले पार्लियामेन्टमा यो कुरा राखेको पनि थिएँ र उहाँहरूलाई पर्सनली भेटेर आएको थिएँ।
ओके,
अर्को कुरा यहाँ एमसिसीको कुरा मलाई प्रश्न आयो। एमसिसीको कुरा काङ्ग्रेसले मात्रै पास गरेको होइन, संसदबाट सबैले पास गरेको कुरा हो। यदि एमसिसी पास गर्दै गर्दा अरू सेनाहरू आएर यहाँ परेड खेलेको साँच्ची नै हो भने जसले त्यतिखेर बोलेको छ त्यसलाई डाँडा कटाउनु पर्छ नै, कटाए पनि हुन्छ भन्न पनि म यहाँ राख्न चाहन्छु, त्यसमा कुनै अब्जेक्सन छैन।
हस् हस्। अब स्वागतजी, स्वागतजी, एकैछिन स्वागतजी, छोटो छोटो।
ल अब मलाई बिदा पनि दिनुहुन्छ कि? मलाई त एकदम धेरै आइसक्यो,
संसदले गरेको मन्त्री परिषदले पास गरेको भनेर देश बेच्न दिइने छैन, त्यसैले राजा चाहिन्छ। संसदले देश बेच्न पाउँदैन, संसदले गरेको पनि खारेज, जनताले खारेज गर्नुपर्छ।
बेचेको पनि छैन।
अब अर्को विषय किसान।
तर सुन्नु न स्वागतजी, स्वागतजी, तपाईँलाई अघिको प्रश्न पनि सम्झाइदिन्छु।
ओके, अब
तपाईँ अघिल्लो निर्वाचनमा राजा चाहिँदैन भनेर हिँड्ने, अहिले राजा चाहिन्छ यो दोग्ला नीति किन हो भन्ने यसको जवाब चाहियो।
म आउँदैछु। सबभन्दा पहिलो प्रश्न किसानका लागि के गर्नुभयो? किसानका लागि दिएको अनुदान सरकारले काटेको छ, त्यसलाई मुद्दा हाल्ने म हो स्वागत नेपाल। सर्वोच्च अदालतमा मुद्दा नम्बर 081 WO 632 हो। त्यसमा मैले यहीँको झापाको हेमचन्द्र खनालजीलाई राखेको छु। कृष्ण फैसला न्यायाधीशले गर्ने हो, अन्तरिम आदेश जारी भएको छ। म मात्रै हो नि जनताको मुद्दा लड्ने। अर्को हेर्नु, फलफुल विषादीयुक्त इन्डियाबाट ल्याउने, नेपालका व्यापारीको बजार बन्द गरिदिने, यहाँबाट जितेर जानेहरूले कानुन बनाउनु भयो, मैले त्यसलाई खारेज गरिदिएँ अदालतबाट। यहाँलाई थाहा होला उहाँहरूले के गर्नुभयो। देखिदेखि त्यो जुन 10 अर्ब 41 करोड रुपियाँ लिनु भएको छ त्यो फिर्ता ल्याउन सर्वोच्चमा मुद्दा हालेको छु।
अलि छोटो छोटो स्वागतजी, छोट्याउँदै
मलाई त्यो बाबत 9 चोटि हत्कडी लगाउनु भयो। अब अर्को कुरा हेर्नु, स्वतन्त्र अस्ति हुनुहुन्थ्यो, स्वतन्त्र जितेर सरकारको प्रमुखै हुनुभयो बालन शाहज्यू, सम्मान छ।
एकदम छोटो छोटो है।
स्वतन्त्र उठेर हर्क शाहज्यू, हर्क साम्पाङज्यू सरकार प्रमुख हुनुभयो, उहाँ पार्टीमा जानुभयो। स्वतन्त्र उठ्ने दुईजना सङ्घीय सांसद प्रभु शाह र अमरेश कुमार सिंहज्यू जानुभयो, उहाँहरू पनि पार्टीमै जानुभयो। तर उहाँहरू देश विरोधी पार्टीमा जानुभयो, म देशको राष्ट्रवादी पार्टीमा छु। मैले त्यो चुनाव चिन्हबाट लडेको छु। अर्को कुरा मैले भनेकै हो, अरू पार्टीसँग घाँटी जोडेर गर्नेहरूलाई त्यस्तो राज संस्थावादी हुन सक्दैन, बाहिर जानुहोस् भने हो। अहिले पनि भन्छु म। र अर्को कुरा सिधा छ, पार्टीले जेसुकै कुरा गर्यो भने त्यस्तो पार्टी एक सेकेन्डमा छोडिदिन्छु। स्वागत नेपाल स्पष्ट।
हस्, धन्यवाद। अब म देवराजजीसँग जान चाहन्छु।
अर्को जेनजी साथीको क्वेसन छ।
अब पालो पालो
जेनजी महाकालीमा पनि बेचो, एमसिसीमा पनि बेचो, महाकालीमा बेचो, एमसिसीमा बेचो।
सोध्नु न त, ल त।
एमसिसीमा नेपाली चेलीहरूलाई बलात्कार गर्दा मुद्दा लाग्दैन भनेर लेखाएको छ। नेपालको सरकार नेपालमा छैन भनेर लेखाएको छ। सर्वोच्च अदालतले अग्राधिकार त्यत्तिकै दिएको होइन। म अन्तर्राष्ट्रिय कानुनको पनि विद्यार्थी हुँ। देश बेचो, महाकालीमा बेचो, देश बेचो, एमसिसीमा बेचो, एमसिसीमा देश बेचो। किनभने अब भन्छु के लेखा छ, एमसिसीको 5A मा लेखा छ, नेपाल देश बेच्न दिइने छैन।
बन्द बन्द स्वागतजी, एकैछिन। प्रश्न के आयो भने संसदले देश कहाँ बेच्यो?
अब भन्छु सुन्नुहोस् है त, देश बेच्न दिने छैन संसदबाट।
ल
अब देश बेचेको प्रमाण दिन्छु, देश बेचेको प्रमाण दिन्छु, देश बेचेको प्रमाण दिन्छु।
ल ल।
एमसिसीको 5A नेपालको सरकार।
उभिएको छ, यही होइन प्रश्न? ल ठिक छ, उहाँले त्यसको जवाब दिनुभयो। म अब देवराजजीसँग जान चाहेँ।
जवाब आएको छैन,
दिनुभयो त भाइले भनिसक्नुभयो त। देवराजजी पालो पालो, देवराजजीसँग जान चाहेँ।
जवाब आएको छैन। देश बेचेको प्रमाणै छ है,
ल देवराजजी,
अब मेरो आयो है,
उहाँहरूले बेचेको प्रमाण छ।
स्वागतजी एकछिन न,
अब मेरो पालो आयो।
बेचेको विरोध गर्दा मलाई हत्कडी लाउनु भयो उहाँहरूले।
अब पालो पालो, स्वागतजी पालो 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 पालो, देवराजजी भन्नु त। पाउनु आन्सर।
मेरो
ल देवराजजीसँग जान चाहेँ।
ल
देवराजजी, अब
त्यस्ताहरूलाई
मैले पालो पाएँ है।
देवराजजीसँग, देवराजजीको है पालो, एकैछिन सुनौँ न प्लिज प्लिज, सुनौँ सुनौँ, ल सुनौँ,
ल अब
सुन्नु है।
अडियन्सबाट साथीहरूले राख्नुभएका केही प्रश्नहरूमा मेरो ध्यान आकर्षण भएको छ। 24 गते भदौमा भएको कुरालाई के हेरेर बस्नुभयो भनेर यहाँहरूले भन्नुभएको छ।
23 हो, 23, 24 होइन, पहिला 23को कुरा गरौँ।
23 र 24, 23 र 24
23को कुरा पहिला।
23 र 24को घटनालाई के हेरेर बस्नुभयो भन्नुभएको छ।
23लाई जस्टिफाई, 24लाई होइन,
पख्न पाउनु, सुन्दै हो, सुनौँ न के भन्नु।
यो समस्याको समाधान, यो समस्या के हो?
23 र 24।
23 पहिला।
ल ठिक छ, देवराजजीको कुरा सुन्नु, पख्न सुन्नु न त, जवाब दिन दिउँ।
ठिक छ।
ठिक छ, जवाब दिन दिउँ न, एकै मिनट जवाब। ल
ल, गएको भदौ 23 र 24 गतेको घटनामा के हेरेर बस्नुभयो भन्ने यहाँहरूको प्रश्न छ। सभामुखले के गर्नु पर्थ्यो यहाँको सुझाव म चाहन्छु, त्यति हो। त्यस पछाडि माइकसँग सम्बन्धित तपाईँहरूको कुराहरू छ। विधि अनुसार, नियम अनुसार कसलाई कति बोल्न दिने, कसरी बोल्न दिने, के विषयमा कसलाई दिने, त्यसको प्रबन्ध छ। त्यो प्रबन्ध अन्तर्गत मैले कामहरू गर्दाखेरि तपाईँहरूलाई परेको मात्रै त्यस्तो त्यसरी काट्न दिएको छैन। बोल्न चाहनेहरूलाई बोल्न दिएको छ। बरु तपाईँहरूलाई म के राख्न चाहन्छु भने मैले सभामुख भएर संसद चलाइरहँदाखेरि संसदमा बोल्नुहोस् भनेर वातावरण बनाउँदाखेरि संसदमा नबोल्ने, संसदको बहिष्कार गर्ने र बाहिर गएर बोल्ने जे परिपाटी भयो यसको अलिकति मूल्याङ्कन भएपछि तपाईँहरूले सभासदले कसरी काम गर्नु पर्थ्यो र सभामुखले कसरी बोल्न दिनु पर्थ्यो भन्ने पनि कुराहरू सिक्ने एउटा मौका मिल्नेछ।
ओके, अब म युवराजी, ओके, अब युवराजी पख्नु न एकछिन न,
म यति भन्न चाहन्छु। त्यस पछाडि 51 बिघे,
सुन, पख्नु आउँदैछ त।
दाइ त प्रश्नै मात्रै गर्ने भयो त।
ल पाउन, सुन सुन, आउँदैछ।
अच्छा, मैले झापाको 51 बिघा जग्गा जो गिरिबन्धु टी स्टेटसँग 441 बिघा मध्येको 51 बिघे जग्गाको समस्या छ। यो समस्या वास्तवमै अघि मैले यो क्षेत्रकै महत्त्वपूर्ण समस्या भने, सन्दर्भवश यो राष्ट्रकै महत्त्वपूर्ण समस्या हो भन्ने आयो। यो राज्यले सिर्जना गरेको समस्या हो र राज्यले यसलाई समाधान गर्नुपर्छ। राज्यले समाधान गर्नको लागि मैले आफ्नो तर्फबाट खेल्ने भूमिका के हो त्यो म खेल्छु। यो जनताको कारणबाट भएको छैन, राज्यको कारणबाट समस्या सिर्जना भएको छ, जनता समस्यामा छन्। यसको अविलम्ब समाधानको लागि राज्यले भूमिका निर्वाह गर्नुपर्छ। त्यसको लागि म अगाडि बढ्छु। अब संविधानको कुरा, अहिले 2072 सालमा नेपाली जनताले ल्याएको संविधान कायम छ। त्यो संविधान सम्म ढङ्गबाट हामी अगाडि जानुपर्छ र संविधानमा नमिलेका कुराहरू संशोधन गर्ने कुराहरू पनि संविधानको व्यवस्था अनुसार नै त्यसलाई कसरी संविधानलाई संशोधन गर्ने भन्ने छ, त्यसको आधारमा संशोधन गर्दै नमिलेका कुराहरू मिलाउँदै जानुपर्छ। अन्तिममा जेनजीको बारेमा के भन्नुहुन्छ भन्दाखेरि जेनजी नयाँ पुस्ता हो। नयाँ पुस्ताले ठिक ढङ्गबाट अगाडि जानको लागि संसदीय व्यवस्थालाई दह्रो पार्नुपर्छ, राष्ट्रियतालाई मजबुत पार्नुपर्छ र देशको अर्थतन्त्रलाई दह्रो पार्नुपर्छ।
अब सुन्नु है, पाउनु उहाँको प्रश्न देवराजी, उहाँको प्रश्न के भने जेनजीलाई कसरी भोट माग्नुहुन्छ, कसरी फेस गर्नुहुन्छ भन्ने कुरा, के आधारले माग्नुहुन्छ भन्ने कुरा।
र जेनजीहरू अर्काको उक्साहटमा लागेर संविधान विरोधी गतिविधिमा जानु हुँदैन र उनीहरू संविधान सम्मत ढङ्गबाट जानुपर्छ र संविधानलाई कार्यान्वयन गर्ने कुरामा जेनजीहरूले साथ दिनुपर्छ। संविधान सम्मत ढङ्गबाट देशका समस्या समाधान गर्नुपर्छ।
अब म युवराजीसँग जान चाहेँ। युवराजी पाउन पालो पालो,
तपाईँ चाहिँ केपी ओलीको कुरामा उफ्रिने मान्छे हो
हेलो हेलो, अब मेरो पालो आएको छ, मेरो पालो आएको छ, उहाँलाई फेरि सोधिदिनु होला।
उहाँलाई पालो। युवराजी एकैछिन
मैले अघि नै भने किन स्वतन्त्र हामी जस्ता विज्ञहरू पार्लियामेन्टमा यो जे छलफल यहाँ भयो पार्लियामेन्टभित्र पनि त्यही हुन्छ। त्यसकारण राष्ट्रका समस्याहरू कहिल्यै निकास निक्लिँदैनन्। एक, दुई, 51 बिघाभित्रको समस्या यहाँका केही मान्छेहरू र प्रशासकहरू र शासकहरूले निर्माण गरेको हो। त्यो 51 बिघा जो जुन अहिलेको पछिल्लो फैसला छ त्यसभित्र पर्दैन। मैले हेरेको छु, मैले मन्त्रीसँग पनि कुरा गरेँ र मैले भोलि गर्नुपर्ने यसमा कानुनी सहयोग गर्छु भनेर भनेको छु। उहाँहरूको धनी पूर्जा आउनुपर्छ, नागरिकलाई बेहक बनाउन पाइँदैन। तेस्रो कुरो, विषादीले यो क्षेत्र समस्याग्रस्त छ। एउटा भ्रूणमा रहेको बच्चा समेत विष खाएर जन्मिन्छ, त्यसकारण यसलाई रोक्ने अभियान चलाउनु आवश्यक छ। कालो बजारीबाट सिमानाबाट भित्र छिरेका सामानले यहाँका व्यवसायीहरू समाप्त भएका छन्। त्यसकारण यसलाई सिडिओदेखि प्रशासनले रोक्नुपर्छ। मेरो लडाइँ त्यहाँ हुनेछ। अर्को कुरो, यो बुधबारे बजारमा जो नागरिकहरू विस्थापित गरिएका छन् र त्यो अहिले यो एउटा फोहोर जङ्की एउटा दुर्व्यसन गर्ने ठाउँ बनेको छ, त्यो नगरपालिकाले जवाब दिनुपर्छ। म त्यसको जवाब खोज्नेछु।
ओके, अब
बाँकी डिजिटल एउटालाई डिजिटल रिभोल्युसनबाट अहिलेको जेनजीहरूलाई एउटा रोजगारमा ल्याउने, कोठामा बसेर 10 लाख कमाउन सक्ने नयाँ इन्स्टिच्युट यहाँ खोल्नुपर्छ। र यदि मैले जितेँ भने मेरो अफिस 30-25 जना विज्ञ सहितको अफिस यहाँ हुनेछ र त्यो अफिसले सबैका समस्या समाधान गर्न म अगाडि।
ओके, अब म पाण्डे सर सुन्नु है। माइक अन, त्यहाँ माइक हेर, यहाँ माइक दिनु।
हेलो हेलो hello check.
ल आयो आयो, उहाँको सुन्नु, एकैछिन सुन्नु है। ल
म पहिलो कुरा त मेरो निर्वाचन आफ्नै निर्वाचन क्षेत्रमा 51 बिघाको जुन समस्या आयो त्यो गिरिबन्धु टी स्टेटमा चाहिँ नीतिगत भ्रष्टाचार भयो र त्यहाँ चाहिँ त्यहाँका पब्लिकहरूसँग चाहिँ तपाईँको जग्गा सट्टापट्टा गर्ने नाममा चाहिँ त्यहाँ पैसा पहिल्यै बैनाबट्टाको नाममा पैसा लिएर चलखेल त्यहाँ थुप्रै राजनीतिक दलहरू सबै मिसिएका छन्, एउटा मात्रै दल मिसिएको छैन, सबै राजनीतिक दलहरू मिसिएका छन्। र यहाँ उठो कुरा के उठ्यो भने नेकपा माओवादीको भनेर नाम उठ्यो। हिजो माओवादी अहिले नेपाली कम्युनिस्ट पार्टी भएको छ। भ्रम यहाँ के भयो भने हामी अहिले नेकपा माओवादी छौँ, हामी त्यहाँ मुसेका छैनौँ, हामीले एक पैसा पनि लिएका छैनौँ। र त्यहाँ के हो भने तपाईँको 51 बिघा हिजो पूर्जा दिने, धनी पूर्जा बनाएर सेटिङमा बेच्ने, अनि आज त्यहाँका बासिन्दाहरूलाई मालपोत तिर्न जाँदा मालपोत नलिदिने, ट्याक्स नलिदिने, उहाँहरूले बेचबिखन गर्न नपाउने, उहाँहरूको यो आन्दोलन एकदम जायज छ। यसप्रति नेकपा माओवादी विप्लव पार्टीको ऐक्यबद्धता छ।
ल, म विकास सिके विकास
होइन, अर्को थोरै मेरो प्रश्न, उहाँले अर्को एउटा प्रश्न गर्नुभएको छ।
छोटोमा है त।
उहाँले के भन्नुभएको छ एकजना युवा साथीले भने तपाईँ एकजना राजावादीको कुरा गर्नुहुन्छ, अर्को गणतन्त्रवादीको कुरा गर्नुहुन्छ, तपाईँ चाहिँ कस्तो के हो भन्ने कुरा गर्नुभएको छ। हामी सबै अहिले संविधानमा के उल्लेख गरेका छन्, समाजवाद उन्मुख भनिएको छ र यो निकास भनेको नेपाली विशेषताको समाजवादमा जानुपर्छ र यसको समाधान भनेको समाजवाद नै हो। त्यो भनेको जनता र देशको पक्षमा हुन्छ भन्ने कुरा म यहाँहरूलाई बुझाउन चाहन्छु।
ओके, सिके बेगाजीसँग छोटोमा,
ल धन्यवाद। म दुई चारवटा कुरोको बिल्कुलै मेरो आफ्नो विषयवस्तुसँग है।
एकदम बुदागत रूपमा है त। हस्, बुदागत रूपमा।
सबसे पहिले त यो 51 बिघाको जो टी स्टेटको केस छ, यो कतिपय हाम्रो विज्ञ हाम्रो नेताजीहरूलाई थाहा होला, धेरै कुरोहरू गर्नुभयो, तर सायद यो यस्तो गर्छु र उस्तो गर्छु भनेर चाहिँ भोट माग्ने तरिकाले हामी भन्दैछौँ, कसरी भन्दैछौँ यो सबैले बुझ्दै जानेछ। र मैले जहाँसम्म बुझेको चाहिँ के छ भने यो गिरिबन्धु टी स्टेटसँग यो 51 बिघा टच छैन। नाच टी स्टेट त्यहाँको जग्गामा लगभग 57 बिघा तपाईँको नाच टी स्टेट सिफ्ट गरेर धेरै अगाडि, आजभन्दा 20 वर्ष अगाडि चाहिँ यो गइसकेको हो। तर यो बिचमा राजनीतिक दलहरू मिलेर त्यो 51 बिघालाई पनि गिरिबन्धु टी स्टेटसँग मतलब त्यो मर्ज गरेर एउटा न्युज निकाल्यो। त्यसको बादमा अहिले कसले भन्दै हुनुहुन्थ्यो धनी पूर्जा छैन अनि तिरो तिरिँदैन न, खुद म त्यहाँभित्र मेरै आफ्नो परिवार, घरभित्रको परिवारहरू 5 घर छन्, बेगा परिवारहरू, शेरबहादुर बेगा 97 इयर्स पुग्नु भएको छ। त त्यो इलाका के छ भने अहिले तिरो तिरिरहेछ सबैले, तर त्यहाँनिरको व्यक्तिहरूको जुन धन सम्पत्ति जो पनि घरहरू जो छ त्यो निष्क्रिय गरिएको छ लगभग 2 वर्ष अगाडिदेखि। यो 2 वर्ष अगाडिदेखि यस्तो पीडित पक्षहरूलाई आज यसरी विभिन्न भाषण प्रदर्शन राजनीतिक तरिकाले तौर तरिकाले भोट माग्ने पक्षमा गफ गर्नुभन्दा हिजो यो केस सर्वोच्च अदालतसम्म पुगिसकेको छ। त सर्वोच्च अदालतमा पुग्दाखेरि उहाँहरूले के गरेर बस्नुभएको थियो, म उहाँहरूलाई क्वेसन गर्छु। र उज्यालो नेपाल पार्टी साथै जेनजी युनाइटेड मुभमेन्ट थियो, त हामी राष्ट्रिय परिवर्तन पार्टीले यो मैले आफ्नो लेभलबाट त्यहाँको केसलाई मैले आफ्नो अध्यक्षज्यूसम्म पुर्याइसकेको छु र उहाँले अब भोलि कसरी सम्बोधन गर्नु सक्नुहुन्छ तर म जितेर जान्छु अनि अहिले यो टी स्टेटलाई म यो गर्छु भनेर भ्रामिक म तपाईँहरूलाई आश्वासन दिन्न। तर यो 51 बिघाको केस छ, यो त्यो गिरिबन्धु टी स्टेटसँग अलग्गै छ, नाच टी स्टेटसँग छ र यो अगर चाह्यो भने यो इमिडिएटली यो त्यहाँबाट फुकुवा हुन्छ।
ल अब धर्मशिलाजीसँग, अब धर्म
एक मिनट, अर्को जेनजीहरूलाई कसरी भोट माग्ने भन्ने पक्षमा उहाँहरूलाई क्वेसन आयो त राष्ट्रिय परिवर्तन पार्टी जेनजीको राजेश पोर्तेल भाइ अहिले हामीसँग चुनावी मैदानमा हुनुहुन्छ र घाइतेहरूको चेयरम्यान जगदीश तामाङ हामीसँग चुनावमा हुनुहुन्छ।
ओके,
हामी उहाँहरूसँग हिँडिराखेको छौँ र सबै दलहरूले यो पार्टीलाई राष्ट्रिय यो जुन जेनजीहरूलाई कसैले सम्बोधन गरेन कि उहाँहरू यत्रो 23 र 24मा 76 जनाले शहादत प्राप्त गरे र कतिजना इन्जिनियर, डाक्टर, पाइलट बन्दै गरेकोहरू अहिले माथि आन्दोलनमा उत्रेका छन्, तर उहाँहरूलाई कसैले पनि सम्बोधन गरेन।
छोट्याइदिनु, छोट्याइदिनु पालो।
तर राष्ट्रिय यो उज्यालो नेपाल पार्टीले उहाँहरूलाई सम्बोधन गर्नु, तपाईँहरूको हक अधिकारलाई सम्बोधन गर्छौँ भनेर आज उहाँहरू हामीसँग लडिराख्नु भएको छ।
हस्, अब धर्मशिलाजीलाई दिउँ।
र अर्को कुरो रह्यो बुधबारेको जुन यो उहाँले किचड खान केही बनाएको छ भनेर, तर आज यो चाहिँ एक्चुअलमा भन्नुपर्दाखेरि यो एउटा मेयर, यो स्थानीय तहको काम हो, जिम्मेवारी हो, जहाँनिर चाहिँ रोजीरोटी कमाउँदै गरेका हाम्रो जुन काम गर्दै गरेर बसेका, व्यवसाय गर्दै गरेकालाई उठाएर त्यहाँनिर घर बनाउने के बनाउने भनेर राजनीतिक दलहरू त्यहाँनिर उकुस मुकुस हुँदै बसे।
धर्मशिला,
त्यहाँ मेबी भागबन्डा नमिलेर अहिले त्यो झार एकदम बन्जडा जस्तो बनाइराखेको छ। अनि त्यसलाई चाहिँ एउटा डस्टबिन, यो बिर्तामोडकै डस्टबिन त्यहाँ त्यस्तो खालको बनाएको छ। तर यो यति बेलासम्म उहाँहरूको जनचेतना खुलेन।
हस्, अब मैले छोट्याउन भने
तर अहिले भोटको टाइममा चाहिँ उहाँले यस्तो गर्छौँ उस्तो गर्छौँ भन्दा पनि मेरो चाहिँ के हुन्छ भने यहाँबाट जितेर जाँदाखेरि त्यसको सम्बोधन हुनेछ।
अब धन्यवाद।
धन्यवाद।
हस्, धर्मशिलाजी छोटोमा।
हुन्छ, सबै प्रश्नकर्ता साथीहरूलाई फेरि पनि धन्यवाद। मलाई चाहिँ प्रश्न आएको छैन, तर मैले मेरा कुरा केही राख्नुपर्छ भन्ने अनुभूति गरेँ। 51 बिघा जग्गाको कुरो उठ्यो। म पहिली कुरो के चाहन्छु भने 2058, 59, 60तिर नै त्यो 51 बिघा जग्गा किन दिइयो? मेरो प्रश्न, किन दिइयो? जो हामी भूमिगतै थियौँ त्यो बेला दिने काम भयो। यदि राज्यले 2021को भूमि सुधार अन्तर्गत हदभन्दा बढी कम्पनीमा लगेर कुनै नेपालीले काम गर्छु भन्छ भने दिने भनेर कानुन पास गरेको थियो। कानुन विपरीत किन त्यो जग्गा दियो? मेरो आफ्नै प्रश्न छ। यदि जग्गा दिइसकेपछि त्यहाँका नागरिकलाई किन दुःख दियो? मेरो यो अर्को प्रश्न छ। यो राज्यले जुन खालको काम गरेको छ र पछिल्लोचोटि तपाईँहरूसँग विनम्रताका साथ अनुरोध गर्दछु, त्यहाँ बस्नुहुने मेरा पनि सात घर आफन्तहरू हुनुहुन्छ, तपाईँहरूले राजनीतिक दललाई उम्मेदवारको हैसियतले त्यहाँ प्रवेश निषेध भन्नुभएको छ। बुझेँ, मैले बुझेँ। त्यसपछि साथीहरू प्लिज साथीहरू, म कुरा मेरो तपाईँहरूको कुरा सुन्यो, आफ्नो कुरा सुन्नुहोस्। त्यसपछि हामीले हाम्रो पार्टी अध्यक्ष झापा आउनु भएको बेला मर्निङ वाक गराइराख्दाखेरि त्यहाँ लगेर त्यहाँ पीडितहरूको तर्फबाट ज्ञापन पत्र लिएका छौँ र त्यसका लागि हामी निरन्तर पहल गरिराख्दा पनि हामीले काम गर्न सकेका छैनौँ। 51 बिघा जग्गा पहिले किन बसोबास गराइयो, किन पछि रोकियो, मेरो प्रश्न राज्यसँग छ। अर्को कुरा के हो भने साथीले कुरा उठाउनु भएन, साथी वरिपरिका मात्रै छन् होला। हामीसँग रेलवे लाइनको पनि प्रश्न छ। यहाँ रेलवे लाइनका कोही आउनुभएको छैन होला। हाम्रो झापामा रेल लाइन विस्तार गर्ने भनेर मेचीदेखि पश्चिम झन्डै इन्डोवालासम्मको जग्गा रोकिएको छ, रोका भएको छ। त्यो पीडितहरू आउनुभएको छन्, सायद मैले उहाँहरूको कुरा सुनिराखेको छु। त्यसै गरी अहिले एउटा प्रश्न उठ्यो, नदीजन्य सामग्री निकाल्ने क्रममा प्राकृतिक के अरे खानीजन्य ऐन बन्छ, त्यसको त्यो ऐनमा त्रुटि भएका कारणले गर्दा र अहिले त्यो बनेको ऐनले क्रसर व्यवसायीहरू मारमा छौँ भनेर मसँग डेलिगेसन आइराख्नु भएको छ। त्यो पहिलेदेखि हामीले यो कुरा हुनु हुँदैन भनेका थियौँ, ऐनमा संशोधन गरौँ भनेको हामीले सकेका छैनौँ, जसले गर्दा अहिले नदीमा अनधिकृत हिसाबले सामग्रीहरू निकाल्दाखेरि हाम्रा नदी छेउछाउका बासिन्दाहरू सङ्कटमा हुनुहुन्छ। सायद अघि एकजना साथीले त्यो क्वेसन उठाउनु भयो। यस्ता थुप्रै समस्या छन् साथीहरू। मुख्य कुरा त के रहेछ भने यहाँ उम्मेदवार साथीले कुरा उठाउनु भयो, मान्नुभयो उहाँहरू मेरा आदरणीय उम्मेदवारज्यूहरूले कुरा उठाइराख्दा फेरि पनि जति पशु डोरीबाट पनि गाँठो एउटै भन्ने कुरा के हो भने हामीले संविधानमा व्यवस्था गरेको कुरालाई सही ढङ्गले लागू गर्न सकेको भए सायद आज स्थिति आउन थिएन।
हस् हस् हस्
अर्को कुरा साथीहरूलाई म के राख्छु भने जेनजी साथीहरू, म तपाईँहरूको उमेर अहिले जेनजी उमेरकै अवस्थामा म भूमिगत भएँ र मैले के उद्देश्य लिएर भूमिगत भएँ। आज तपाईँहरूको ती 45 जना हाम्रा महान आमाका छोराछोरीको हत्या भइराख्दा म आफै पनि एउटा शहीद परिवार, मेरो आफ्नै ढङ्गले प्लिज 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 एकछिन त्यसपछि कुराहरू गर्ने त अब हामीले यो देशलाई परिवर्तनको एउटा शिखरमा पुर्याउँ ताकि अब देशमा आन्दोलन नहोस् र हामी जस्तो शहीद पर्नु नपरोस्।
हस् हस्, धर्मशिलाजी सकाउँ अब। हस्, धन्यवाद धन्यवाद। अभिषेकजी आउनु भएको छ, उहाँलाई एक स्टेटमेन्ट राख्न दिउँ।
हाम्रा मलाई तपाईँले बोल्न दिनुभएको छ, त्यसकारण म आएको कुरा।
उहाँ उम्मेदवार हुनुहुन्छ, मेरा छेउमा बस्नु भएको छ, उहाँलाई सम्बोधन गर्नु छ। तपाईँलाई मैले आफूले जानकारी गराएको छ। प्लिज एकछिन, मैले आज तपाईँलाई एउटा कुरा भन्दै गरौँ, 23 गते धमाधम नेपाली आमाको सन्तानहरूको हत्या हुँदै गर्दा म आफू शहीद प्रतिष्ठान नेपालको अध्यक्ष पनि भएको हिसाबले सुरेन्द्र सिग्देल, सुदर्शन सिग्देल काठमाडौँ हुन्छ गोकर्णमा शहीद पार्क, गोकर्ण शहीद पार्कको अध्यक्षलाई प्लिज यो मान्छे मर्नबाट रोकौँ न, राष्ट्रमा एउटा वार्ता र छलफलबाट नागरिकको अधिकार कुरा सुनौँ भनेर भन्ने म आफै हुँ।
ओके, अब यहाँ यो अहिले प्रश्नको जवाफ हो धर्मशिलाजी।
त्यस कारणले गर्दा मैले प्लिज, त्यस कारणले जेनजी साथीहरू, हामीले तपाईँहरूले भनेको कुरा पहिले नै लागू गर्नका लागि हामी मृत्युलाई चिन्तेर हिँडेको मान्छे, तपाईँहरूको साथमा छु म, प्लिज।
धर्मशिलाजी अब एकछिन रोकौँ। धन्यवाद धर्मशिलाजी।
धन्यवाद।
अभिषेकजीको एक स्टेटमेन्ट सुनौँ, त्यसपछि हामी अन्त्यतिर छौँ कार्यक्रमको।
धन्यवाद।
उहाँलाई पालो पालो गरौँ न, उहाँलाई दिउँ पहिला, उहाँलाई बोल्न दिउँ न, उहाँलाई बोल्न दिउँ अनि आउँछु,
ठिक छ, ठिक छ, होइन ठिक छ, ठिक छ, सुनौँ न।
उहाँको सुनौँ। ल ल तपाईँ क्वेसन भन्नु रे, ल
ल क्वेसन।
ल तपाईँ क्वेसन।
कसलाई कसलाई?
है। धर्मशिला दिदीलाई हामीले हाम्रो ठाउँबाट जिताएको, हामी एउटै गाउँको है, मेरो प्रज्वल सेन्चुरी हो है।
ओके,
धर्मशिला दिदीलाई हामीले हाम्रो गाउँबाट जिताएर संसद पठाएको। उहाँ पूर्व शिक्षा स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो होला। त्यति बेला हामीले भूमि सुधारको लागि डेलिगेसन के थियो भने कट्ठाको 50,000 तिर्नुपर्ने अनि धनी पूजा पाउने थियो। दिदी हामीलाई प्रधानमन्त्री भेटाइदिनु भनेर हामीले डेलिगेसन वेणुकुमार चामलिङको संयोजकमा हामी गएको तपाईँलाई थाहा छ। तपाईँले कस्तो खालको हामीलाई प्रतिक्रिया गर्नुभयो, तपाईँले हामीलाई के सहज वातावरण गराइदिनु भयो त्यहाँसम्म पुग्दाखेरि। अनि अर्को कुरो, हाम्रो भनेको क्षेत्र एकदम चुरे पर्छ। चुरे क्षेत्रको लागि तपाईँ आफ्नो सरकार हुँदाखेरि तपाईँले के के पहल गर्नुभयो त्यो भनिदिनु। अनि सिँचाइको लागि तपाईँले के कस्तो योजनाहरू बनाउनु भयो त्यो पनि क्लियर गरिदिनु पर्यो।
हस्, आयो कुरा आयो। अब म अभिषेकजीसँग जान चाहन्छु। अभिषेकजी आफ्नो टर्न।
ठिक छ, तपाईँको प्रश्न उहाँले टिप्नुभयो होला, सकियो है।
अहिले माथि बुधबारेमा
ल ठिक छ। म चाहिँ तिलबहादुर राई अभिषेक, जनता समाजवादी पार्टीबाट। आज अब यो इलेक्सन डिबेट भइरहेको रहेछ, जानकारी त मलाई पनि भएन।
जानकारी त थियो, अलि ढिलो भयो।
होइन, जानकारी त अब कसरी हुन्छ, अब सार्वजनिक गर्नुभएको थियो, कल गर्नुभएको थियो, कसरी?
सबै उम्मेदवारलाई बराबर जानकारी गराएको हाम्रो सच। ल
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। आफ्नो धर्म के भन्ला,
ठिक छ, जवाब सुनौँ।
ठिक छ होइन।
ल जवाब सुनौँ न।
के छ भने मेरो उम्मेदवारी चाहिँ किन भने पटक पटक सबैलाई हेरिसक्नु भएको छ, हाम्रा क्षेत्रवासी आमा बाबा दाजुभाइ सबैले। म मिथ्या कुरा गर्दिनँ, भुइँ मान्छे हो, भुइँ मान्छेकै समस्या समाधान गर्नलाई आएको हो होइन, त्यसैको लागि मेरो उम्मेदवारी हो। अब रह्यो 51 बिघा, 51 बिघाको कुरो आइराख्दाखेरि 51 बिघाको उत्पत्ति कसरी भयो, के भएर भयो, यो त पुरानै राजनीतिक दलले गरेका हुन् सबै। अहिले आउँछन् सुकुम्बासीको समस्या, हामी निर्वाचनको समयमा निर्वाचनमा होमिरहँदा सुकुम्बासी समस्या हामी गर्छौँ भने सुकुम्बासीको मत बटुल्नको लागि। तर के छ भने यो 51 बिघा पनि त्यस्तै, त्यो भएकोले गर्दाखेरि 51 बिघाको कुरोमा जे छ यसमा चाहिँ गिरिबन्धु भ्रष्टाचार केही उसले गर्दाखेरि भएको हुन्।
हस्, अब मैले सकौँ। अब हामीले आज यहाँ झापा क्षेत्र नम्बर 2 मा इलेक्सन डिबेट चलाएका छौँ। हामीले यहाँ उठ्नुभएका सम्पूर्ण उम्मेद्वारहरूलाई औपचारिक निम्ता गरेका थियौँ। निम्ता गरेको मध्ये केही आउनु भएको छ, केही आउनु भएको छैन। यदि जनताको सामना नगर्ने, जनताको प्रतिनिधित्व गर्ने सञ्चार माध्यमको सामना नगर्ने र जनताको माझमा आएर प्रश्नको जवाब नदिने हो भने त्यो नेतृत्व काम छैन, हामी यहाँबाट भन्न चाहन्छौँ। यस कारणले जतिजनाले आएर जनताको सामना गर्नुभएको छ र प्रश्नको उत्तर दिनुभएको छ, उहाँहरू सबैलाई नमन गर्दै आजको यो इलेक्सन डिबेट म यही सकाउन चाहन्छु। तपाईँहरू सबैजनालाई धेरै धन्यवाद, धन्यवाद।
एउटा कुरो चाहिँ राख्न पाइएन। 40 बिघासँग एट्याचमेन्ट गरेर यो सबै प्रपञ्च गरेर अहिले पनि भोट सेकाउन उहाँहरू आउनु भएको छ। त्यसमा हाम्रो आपत्ति छ। हामी नेभर, हामी बस पार्क टेरोटरी 51 क्षेत्रभित्र हामी कसैलाई उहाँहरूलाई प्रवेश गर्न पनि दिँदैनौँ, किनभने हामीले र हामी यो मुद्दा उहाँहरूले के अरे हामी समाधान गर्छौँ भनेर सामूहिक प्रतिबद्धता एकता लिखित गर्न पनि भ्याउनु भएन भनेदेखि हामी सम्भवतः 2 नम्बर क्षेत्रको चुनावलाई प्रभाव पार्छौँ। र मैले गृहमन्त्रीज्यूको अगाडि भनेको छु कि 2 नम्बर क्षेत्रमा यो 51 बिघाको समस्या समाधान गर्नु भएन भने यो चुनाव नो नेभर हुँदैन, हामी हुन दिँदैनौँ, हामी लड्छौँ, हामी मर्नै आएको तपाईँहरू यहाँ गोली हानेर हामीलाई यहीँबाट संस्कार्नुहोस्, हामीलाई घर जाने वातावरण बनाइदिनुहुन्छ भने त्यो 51 बिघाको समस्या कानुनी कुनै पनि बाधा अडचन नभएको कारणले गर्दाखेरि कुन सल्युसनबाट हुन्छ त्यो हामीलाई दिनुहोस्। र होइन हाम्रो समस्या हाम्रो गएकै हो गिरिबन्धु 2 वर्ष यतादेखि भनेदेखि हामीलाई तिम्रो जग्गा गयो भनेर लेखेर दिनुहोस्, त्यही कुरा लिएर हाम्रा परिवार समक्ष जान्छौँ, हाम्रा छोराछोरीसँग जान्छौँ भनेर भन्दाखेरि उहाँहरू पनि सबै कर्मचारीले काम गर्नुहुन्न, कर्मचारीले गर्नुहुन्न भनेर पन्चिरहनु भएको छ। र यहाँ जति राजनीति अहिले डिबेट भयो उम्मेदवारहरूसँग, उहाँहरूको पनि खास केही पनि निचोट यो 51 बिघामा आएन।
जस्तो यो डिबेटमा चाहिँ तपाईँहरूले राजसभालाई सोध्नको लागि आउनुभएको थिएन र उहाँहरू नआएको कुरामा तपाईँहरूको भनाइ के छ?
हामी नयाँ पुरानो कसैलाई होइन, यो कसै कोही नयाँ पुरानो हामीलाई जरुरी छैन। हामीलाई नयाँ भए पनि पुरानो भए पनि हामीलाई आजकै दिनमा यो समस्याको समाधान चाहियो।
होइन, राजसभासँग तपाईँको प्रश्न थियो कि थिएन आज?
रासपासँग पनि होइन, मेरो सबैसँग हाम्रो कसैलाई लालापाका छैन र कसैलाई छैन भित्रभित्र खबरदार तपाईँहरू घुसपेट गरेर झन्डा बोकेर यदि बसमा छिर्नुभयो भने त्यहाँ हामी साङ्घातिक तरिकाले प्रतिकार गर्नेवाला छौँ।
सबैलाई सबैलाई हो, सबैलाई।
यो कुरा लेखेर राख्नुहोला, राजनीतिक दलका नेता सबैले लेखेर राख्नुहोला, हामी साङ्घातिक रूपमा प्रतिकार गर्नेवाला छौँ।
सबै पार्टीलाई उहाँहरू अहिले के छ त भन्दाखेरि यहाँ हामीहरूलाई छारो हाल्न मात्रै आउनुभएको, किन भन्दा उहाँहरूको प्रत्येक कुरा घर घरमा हामी पुगेका छौँ।
हाम्रो धैर्यताको बात फुटेको छ, तपाईँहरू हामीलाई चाहिँदैन, चाहिन्छ यदि भने हामी चाहिन्छ भनेदेखि तपाईँहरू हाम्रो समस्याको समाधान गरिदिनुहोस्।
हाम्रो समस्या भयो, तपाईँहरूले केही निचोड दिनुहोस् भनेर हामीहरूले घरिघरि जाँदा पनि
नो नेभर हुँदैन।
कहिलेसम्म समय दिने तपाईँहरू?
उहाँहरूले होइन चुनाव हामी हुन दिँदैनौँ, किन भन्दा हाम्रो सारा सम्पत्ति उहाँहरूले लुटिसकेपछि उहाँहरू खुसीका लागि यहाँ
कहिलेसम्म समय दिनुहुन्छ उहाँहरूलाई?
बिना कानुन अर्काको सम्पत्ति लुट्ने अनि भोट माग्ने जाने
आउनुभएको। हामीहरूले उहाँहरूलाई जिताएर ठुलो मान्छे बनाएर गमक्क बनाएर राखिदिनु पर्ने, तर हाम्रो परिवारको समस्या चाहिँ उहाँहरूले नहेरिदिने भएको कारणले गर्दाखेरि उहाँहरूलाई हामीहरू त्यो क्षेत्रमा जान दिँदैनौँ।
कानुन यो कारणले तपाईँहरूको रोकिएको भने जस्टिफाई गर्नु पर्यो नि त। होइन, रोकिएको छैन भने पनि हामीले काम गर्ने वातावरण बनाइदिनु पर्यो।
किन भन्दाखेरि उहाँहरूलाई पटक पटक चान्स दिएको, सुध्रिनुहोस्, हाम्रो सुधारिदिनुहोस्, हाम्रो समस्या हेरिदिनुहोस् भन्दा उहाँहरूले
आजसम्म तपाईँको घरमा कोही भोट माग्न आउनु भएको छ कि छैन?
आउनु भएको छैन।
कानमा तेल हालेर बस्नुभयो।
हामीले पहिल्यैदेखि यो चुनाव घोषणा भएदेखि नै हामीले माग राख्दै आएको हो र उहाँहरू चाहिँ नि त्यो
हामीले सिंहदरबार गयौँ, कहाँ कहाँ गयौँ, कुन कुन मन्त्रीलाई भन्यौँ, तर उहाँले कहिले पनि गरिदिनु भएन।
जस्तो यो सरकारको चाहिँ प्रतिबद्धता हुन जरुरी छ कि छैन?
हाम्रो उहाँहरूको गल्ती भएको कारणले, सरकारमा बस्ने मान्छेको र नेताहरूको गल्ती भएको कारणले उहाँहरू हामीसँग शिर ठाडो पारेर अहिले पनि हामी डिबेट गर्न
किनभने यहाँ कहिलेको मन्त्रीले नै तपाईँहरूलाई यहाँनिर यो मुद्दा पनि हालेको देखिन्छ, यो सरकारको प्रतिबद्धता चाहिन्छ कि चाहिँदैन?
यस्तो हामीहरू राजनीतिक कुनै पनि दलमा आबद्ध छैनौँ, हामीहरूको मात्र हाम्रो धन सम्पत्ति सुरक्षित हुनु पर्यो, यो मात्रै माग आएर गरिदिनुहोस्।
तयार छौँ। अहिले पनि सबै उम्मेदवारसँग हामी डिबेट गर्न तयार छौँ, हामी टेबलमा बस्न तयार छौँ। तर हामी आश्वासनको भरमा अब नेभर हामी ब्याक गर्नेवाला छैनौँ र कसैको चाहिँ 20औं वर्षदेखि भोगचलन गरेको श्री सम्पत्तिमाथि बिना कानुनी आधार कसैले रोकथोक गरेर हामीलाई चाहिँ निकम्मा बनाउँछ भने किन भोट चाहियो उहाँहरूलाई?
किन भन्दा उहाँहरूबाट हामीहरूले लिएको सम्पत्ति हो, उहाँहरूले धनपूजा दिने, उहाँहरूले सबै थोक कर लिने, अनि अहिले चाहिँ बिना कानुन उहाँहरूले रोकिदिने हाम्रो सम्पत्ति, त्यसले गर्दा हामी दिँदैनौँ। त्यो क्षेत्र हाम्रो मिसेको क्षेत्र हो, उहाँहरूले पाउनुहुन्न।
हाम्रो नागरिकता चलेन, हाम्रो सम्पत्ति निकम्मा बनाउनु भयो भने हाम्रो भोट पनि हामीले निकम्मा बनाएको।
यदि उहाँहरूले जान्नुहुन्छ भने, जनताका लागि लडेको हो भने यो क्षेत्रमा उहाँहरूले चुनाव बहिष्कार गर्नुपर्छ।
त्यस कारणले 2 वर्षसम्म मलाई यहाँ सिडिओ साहबबाट पनि धेरै कुराहरू आएको छ फोनमा।
त्यति जनताको लागि लडेको हो भने, उहाँको कुर्सीको लागि लडेको हो भने उहाँहरूले ठिक्क चुनाव गराउनुहोस् र जनताका लागि लडेको हो भने यो चुनाव रोक्नुपर्छ।
2 वर्षसम्म, 2-2.5 वर्षसम्म बिना कानुन नेपाल सरकारले हामीलाई चाहिँ गैर कानुनी घोषणा गर्दै गर्दाखेरि चुनावको मुखमा हामीले 15-20 दिन हुँदैछ, तपाईँहरूलाई निषेध छ भन्दाखेरि त्यो निषेध शब्दले उहाँहरूलाई पोलेको छ।
त्यही हो मेरो।
तर त्यस कारणले गर्दाखेरि पोले पोलोस्, हामी फेरि पनि आगो सल्काउन तयार छौँ।
जनतालाई बोल्न दिनु पर्यो नि, बोल्नै नपाइकन यसरी भाग्न पाइन्छ?
51 बिघामा मार्न र मर्न हामी तयार छौँ, हामी
कार्यक्रम सकेर हुन्छ?
गइसक्नु भयो अहिले।
यसरी भाग्न पाइन्छ?
कोहीसँग डराउनेवाला छैनौँ। किनभने श्री सम्पत्ति छोराछोरी सारा कुराको भविष्य डामाडोल बनाएको छन्।
जनताको प्रश्न सुन्ने कोही त प्रतिनिधि हो, भागेर हुन्छ?
यसले होइन त्यसले होइन, यी सबै मिलेर नेता जति सबै मिलेर गिरिबन्धुको त्यो ठुलो जग्गामा 343-44 बिघामा पहिलाको जस्तो 2 बिघा 3 बिघा भागमा खानको लागि हामीलाई बन्धक बनाइएको छ, हामीलाई निकम्मा बनाइएको छ। तर कानुन यदि छ यदि भनेदेखि हामीले न्याय पाउनुपर्छ। त्यो कानुनको दफा खोजेर तपाईँहरू आजका दिन आउनुहोस्। 16 देखि 17 हजार भोट झापामा हामी प्रभाव पार्दैछौँ। यो मेरो ठाडो चुनौती हो। देश विदेशमा रहेकालाई पनि हामीले आह्वान गरेका छौँ कि तपाईँहरू आफ्ना नातेदारहरूलाई यो पार्टीहरूलाई भोट दिने या चुनावमा सहभागी हुने होइन। र मैले यहीँबाट आह्वान पनि गर्छु, 51 बिघा टेरिटोरीभित्र गर्ने बसोबासीहरूलाई मैले यो सार्वजनिक पनि गरिदिन्छु। कोही तपाईँहरू आफ्ना पार्टीका पुराना झोला, नयाँ झोला, थोत्रा झोला बोकेर यदि हिँड्नुभयो भनेदेखि तपाईँहरूको घर घरमा आएर हामी खबरदारी गर्नेवाला छौँ। त्यहाँभित्र पनि त्यहाँ छन् केही तत्त्वहरू घुसाइएको छ, यो हामीले थाहा पाएका छौँ। र यी खबरदार, यी तत्त्वहरूलाई पनि खबरदार, हाम्रो प्लेटफर्ममा आउनुहोस्। साझा मुद्दा हो, तपाईँको पनि घर छ, घरभन्दा ठुलो पार्टी, जाति, समुदाय, नेता केही पनि होइन। छोराछोरी, श्रीमती सबैलाई बेकम्बा बनाएको कारणले हामी उहाँहरूसँग बसेर बरु वार्ता गरौँला, उहाँहरूको सहमति के रहेछ हामी हेरौँला। तर हामी त्यहाँभित्र होइन, बाहिर कुनै ठाउँमा उहाँहरूले समस्या समाधान गर्ने प्रयास गर्नुभयो भने हामी वार्तामा पनि बस्ने कुरा म यहीँबाट उद्घोषण चाहन्छु।
भनेपछि पहिला समस्याको समाधान, त्यसपछि मात्रै चुनाव यहाँहरूको माग।
हो, यदि उहाँहरू जनताका लागि हिँड्नु भएको हो भने, यदि जनताका लागि हिँड्नु भएको हो भने यो 2 नम्बर क्षेत्रको चुनाव रोक्नुपर्छ।
पहिला समस्याको समाधान, पहिला समस्याको समाधान, 51 बिघा जग्गाको पहिला समस्याको समाधान, त्यस पछाडि तपाईँहरूको चुनावी अभियान नभए कोही हुनेवाला छैन, कोही हुने छैन।
यहाँका जनताको लागि उहाँहरूले काम गर्ने यदि हो भने पहिले चुनाव रोकौँ, यो समस्याको समाधान होस् अनि चुनावमा जाउन्। हामी खुलेर भोट दिन तयार छौँ त्यतिखेर, होइन भने हामीहरू रोक्छौँ।
गिरिबन्धुको 51 बिघामा राजनीति परेड नखेलियोस्, राजनीति परेड खेलेर त्यहाँका जनतालाई अनिर्णयको बन्दी नबनाइयोस् भन्ने हाम्रो पनि कुरा हो। होइन, अब सबै भयभरको धन सम्पत्ति सबैले दिलाएर उ गरेको छ। अहिले एउटा सानो घर तोडेर बसेको छ, त्यसलाई अब न त्यो राखेर छोराछोरी पढाउन
हिँड्नुभएको हो भने यो 2 नम्बर क्षेत्रै रोक्नुपर्छ, पहिले जनताको डिसिजन आउनु पर्यो।
हामीले गृहमन्त्रीजीलाई भनिरहेको छ, उहाँ मुसुक्क हाँस्नुभयो।
पाउँछन्, न ब्याङ्कमा राखेर केही गर्न पाउँछन्, होइन? त्यहाँको अवस्था त्यस्तै छ। त्यही भएर आक्रोश खोलेको, यो आक्रोशलाई सम्बोधन गर्नुपर्छ राज्यले भन्ने हाम्रो माग त्यही हो। हामी कुनै लडाइँ गर्न, फौजदारी गर्ने भन्ने हाम्रो कुरो होइन, हाम्रो समस्याको समाधान गरियोस् भन्ने हाम्रो माग चाहिँ त्यति हो। नमस्कार।